विशेष रूपले सबैलाई जय गोर्खा है। आज नयाँ पार्टी निर्माण समितिद्वारा हामीले 20 अगस्टमा आज नेपाली भाषा दिवस भव्यता रूपमा हामीले आज मनायौँ र यसमा सँगसँगै हामीले जुन गोर्खाल्यान्डको लागि जो एउटा हामीले कार्यक्रमहरू तय गऱ्यौँ र विशेष रूपले आगामी कार्यक्रम जुन हाम्रो नयाँ पार्टी निर्माण समितिको पक्षबाट घोषणाहरू गरे बापत तिनवटा घोषणाहरू छन् जुन आज भयो। र प्रथम कुरो त आज हाम्रो जेनजी भाइहरूले #गोर्खाल्यान्ड now or never, यो एउटा जेनजी मार्फत हामीले एउटा प्रत्यक्ष उयसमा सामाजिक सञ्जालमा गोर्खाल्यान्डलाई सपोर्ट गर्ने एउटा हामीले घोषणा गऱ्यौँ। सँगसँगै आज एउटा सङ्कल्प पनि भयो कि जस्तै हाम्रो पुरानो धरोहरहरूलाई बचाउनुपर्छ, जस्तै हाम्रो पुरानो नामहरू विकृति भएर हामीले याद नगरेका चिजहरू आज खरसाङलाई कुर्स्याङ बनायो, कालिम्पोङलाई कालेबुङलाई कालिम्पोङ बनायो। त्यस्तै प्रकारले धेरै यो विषयहरू लिएर पनि अब भोलिको दिनमा हामी एमएलए मार्फत पनि यसलाई संशोधन फेरि हाम्रो गरिमालाई फर्काउने यो एउटा हाम्रो निर्णय लिएको छ। अनि योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि आगामी दिनाङ्क 5 सेप्टेम्बरको दिन कालेबुङमा फेरि पनि गोर्खाल्यान्डको लागि जनभेला हामीले तयार पारिरहेका छौँ र यो सोसियल मिडिया मार्फत सबै सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ कि त्यस भेलामा सहभागिता हुनुहोस्। कुनै पनि सङ्घ संस्था हरेक मान्छे जसले चाहिँ गोर्खाल्यान्डको लागि आफूले मनबाट नै माया गर्ने अनि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कटिबद्धता छ, उहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि विशेष रूपले सतर्क हुनुपर्ने कुराहरू, आजको दिनमा हामी सतर्क हुनुपर्ने कुराहरू के छ भन्दाखेरि विगतको 2017को आन्दोलन, जुन आन्दोलन वर्ल्ड वाइड चलिरहेको थियो, संसारभरि नै यो आन्दोलनलाई सहयोग गरिरहेको थियो। हाम्रो पारी छिमेकी राज्यले त्यहाँका 1, 2, 3 पढ्ने नानीहरूले रासिनदेखिको लिएर हरेक चन्दादेखिको उठाएर उहाँहरूले यस आन्दोलनलाई सङ्घर्ष गरिरहेको थियो। सङ्घर्षमा उहाँहरूले हामीलाई सहयोग गरिरहेको थियो। फगत त्यति बेला 2017मा गोर्खाल्यान्डलाई तिलाञ्जली दिने बङ्गालको षड्यन्त्रले गर्दाखेरि हाम्रो गोर्खाल्यान्डलाई विकासमा परिणत गरेर गोर्खाल्यान्डको आन्दोलन भङ्ग गर्ने क्रममा हामीलाई विकासले ठुलो भनेर आज 10 वर्ष अल्मलाएको छ। अनि त्यस्ता यो नभुल्नु होला, यो जति पनि च्यानल हेरेको भाइ साथीहरू, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीहरू, त्यति बेला बङ्गालको त्यस्ताको सरकार, टिएमसी सरकारले गरेको क्रूरतापूर्वक गोर्खामाथि अत्याचार, जुन बङ्गाल सरकारले हाम्रो चेलीहरूलाई अभद्र व्यवहारहरू गरेको हाम्रो मान्छेले भुलिनु हुँदैन। त्यति बेला हाम्रो जेनजी भाइहरूले भोग्नु परेको पीडाहरू, त्यति बेला जेनजी भाइहरू घरबाट निस्किने ननिस्किने अवस्था बनाएको थियो। हरेक व्यक्तिलाई घरभित्र बस्ने व्यक्ति अवस्थाहरू बनाएको थियो। गोर्खाल्यान्डको ग समेत भन्न नसक्ने स्थितिहरू बनाएको थियो। अब त्यो स्थितिबाट हामी उठ्न सक्नुपर्छ। अब 2017मा गोर्खाल्यान्ड विकासको नाममा लिलामी गर्यो त्यस्ताको सरकारले। अब चङ्खो बस्नुपर्छ, कान खोलेर बस्नुपर्छ। फेरि पनि षड्यन्त्र हुने प्रचुर मात्रामा सम्भावना देख्दछु। पैसाको नाममा गोर्खाल्यान्डको निलामी हुने प्रचुर मात्रामा सम्भावनाहरू देख्दछौँ। त्यसले गर्दाखेरि अब हरेकको मस्तिष्कमा, मनमा, कण कणमा गोर्खाल्यान्ड हुनुपर्छ। आज कुनै पनि पार्टीको सदस्य होस्, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले पनि गोर्खाल्यान्ड भन्नुपर्छ। हामी न त जिटिआर, न त सिक्स सेड्युल र कुनै पनि व्यवस्थामा हामी सहमति छैनौँ भन्ने तपाईँले कन लिएर, एउटा विश्वास लिएर अघि बढ्नुपर्छ। किनभनेदेखिलाई यो जातिले उन्मुक्ति पाउनुपर्छ। अब हामीले जुन प्रकारले बिजेपीलाई यो एउटा ठुलो सपना देखेर, ठुलो एउटा परिकल्पना गरेर, जुन त्याग बलिदान दिएर हामीले बिजेपीलाई चार चारपल्ट एमपीको एउटा हामीले सिट पठाएको छौँ। अब हामीलाई आशा मात्र होइन, भरोसा छ कि बिजेपी सरकारले हामीलाई गोर्खाल्यान्ड दिन्छ भनेर। आज जस जस मान्छेले गोर्खाल्यान्डको लागि अहिले अरू अन्य भाषा बोलिरहेछ गोर्खाल्यान्डको विकल्पमा, यो सोच्नुपर्छ कि 2017मा 13 जना शहीद भएको, त्यति बेला सुनिल राई जस्ता जेन्जी केटाहरू दार्जिलिङको इडेन हस्पिटलमा सर्ट खोलेर हेर्दाखेरि दुईवटा रोटी चेपेर यो गोर्खाल्यान्डको लागि आफ्नो शरीर तिलाञ्जली दिएको छ। अनि जसले गोर्खाल्यान्डको विकल्प खोज्दैछ त्यो दिनहरू सम्झिनुपर्छ। अनि चौरस्ताको प्राङ्गणमा, चोक बजारको प्राङ्गणमा जुन आन्द्रा भुँडी लमतान्ने भएर रक्तामे चोक बजार भएको थियो, त्यो शहीद भएको थियो, त्यो दिनहरू सोच्नुपर्छ। अनि सिप्सुमा निता खवासले जुन निधारमा गोली खाएको थियो, त्यो दिनहरूलाई कल्पना गरेर तपाईँले तपाईँको जुन मानसिकता छ व्यवस्थाको, त्यो हटिनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। अनि हामी कहिल्यै पनि प्रतिशोधको भावनामा जाँदैनौँ, किनभनेदेखिलाई हामीलाई अहिले गोर्खाल्यान्ड मागेन भनेदेखिलाई सायद कहिले पनि हुँदैन होला, किनभने हामीले पहिला पनि सेन्ट्रलमा लोकसभामा जनमत थिएन, राज्यसभामा बहुमत छैन, अनि स्टेट गभर्मेन्टमा हाम्रो भाँजो भयो भने अब सबै त्यो हर्डल्सहरू क्लियर छ। अब के चाहियो? अब कसले चाहिँ किन चाहिँ विकल्पहरू खोज्दैछ? अनि हामीलाई काहीँ न काहीँ सङ्कोच लाग्दछ कि फेरि पनि गोर्खाल्यान्ड लिलामी हुँदैछ क्या हौ पैसामा? 1000 करोडको कुरा आउँदैछ, 360 करोडको कुरा आउँदैछ। त्यो सुनिल राईको सपना पुरा हुँदैन त्यो पैसाले। आज हामीले दिएको जुन तिलाञ्जली छ त्यो सपना पुरा हुँदैन। आज जुन प्रकारको स्थिति छ भारतमा, त्यो स्थिति हेर्दाखेरि आज गोर्खालाई पक्कै पनि एउटा न्याय दिने सठिक अनि अनुकूल समय भएको छ। त्यसले गर्दाखेरि विनम्र निवेदन गर्दछौँ, जस जसले गोर्खाल्यान्डको विकल्प खोज्दैछ उहाँहरू गोर्खाल्यान्डको बाटोमा आउन्। अनि हरेक घरको, कमानको, बस्तीको, कुलेनबारीको अनि बजारको कुना काप्चा कन्दराबाट गोर्खाल्यान्डको आवाज निस्किनुपर्छ। अनि जसले पनि गोर्खाल्यान्ड बाहेक विकल्प कुरा हुन्छ उनीहरूलाई यस पहाडमा कुनै पनि व्यवस्थाको माग्ने औचित्य छैन, यो कुरा राख्नुपर्छ। र यो जुन प्रकारको हाम्रो कार्यक्रम छ निरन्तरता जान्छ। त्यसले गर्दा आउनुहोस्, हामी एउटा सहयात्री भएर सहभागिता हुनुहोस्। भोलिको दिनमा को नेता हुन्छ त्यो भोलिको कुरा हो, हामी त्यो जान्दैनौँ। हामीलाई अहिले चाहिएको गोर्खाल्यान्ड हो। त्यसले गर्दा तपाईँहरू सबैलाई हात जोडी विनम्र निवेदन गर्दछौँ। सेप्टेम्बर 5 तारिक कालेबुङमा हाम्रो जनभेला भइरहेछ, विराट जनभेला भइरहेछ, त्यहाँ हजुरहरूलाई आइदिने हामी निवेदन गर्दछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।